अब यो प्रति जग्गा मेरो हो भने आयो सरहरूले भगाइदिइसक्यो।
नैन डाडा चाहिँ कसैको हो भनेर आयो।
हो, मेरो हो भन्न आएको थियो, सक्छ भने यहाँ
ए
यो सार्वजनिक जग्गा 2021 सालको नापीमा नाप नक्सा हुँदा 7 नम्बर पर्ती भनेर जनिएको र सोमाथि यो जग्गा पछि 21 सालको नापीमा मात्रै न यो दुवाको गाविसमा नपिएको र त्योभन्दा पहिला निलबारैकै जग्गा हो यो।
आओस् भनेको मानेन।
र हालसाबी यिनीहरूले जग्गा दर्ता गर्दाखेरि, जग्गा दर्ता हुँदाखेरि समेत यो भूमाफिया मिलेर, जस्तो यो भूमाफिया मिलेर गरे, त्यसमा न लगत छ न केही छ, लगत पनि मिल्दैन, किनभने यो निलबारैको यो गर्नु पनि यो यसमा पहिला मालपोत प्रमुख हाम्रो लोकबहादुर भण्डारी हुनुहुन्थ्यो, उहाँको पालामा पनि लगत ल्याउनुहोस् भन्दाखेरि उनीहरूले ल्याउन सकेन र यो हामीले दर्ता गरिसकेको हामीले किन ल्याएको भनेर मात्रै ती व्यक्तिहरू जो अहिले आएका थिए ती व्यक्ति आएर गरे हो, त्यतिको लागि मात्रै हो। यो अरू कुनै यो सबै सार्वजनिक जग्गा हो, सार्वजनिकै हुनुपर्छ। हाम्रो सबै यो टोलवासीले त्यही चाहना गरेको छ, त्यही हुनुपर्छ भन्ने।
सार्वजनिक जग्गा, सार्वजनिक क्षेत्र, निलबारैको क्षेत्र होइन, कसरी व्यक्तिको नाममा गयो त?
यो 42 सालमा कसरी अब त्यही मालपोतकै भूमाफियाहरूले दर्ता गर्यो, त्यो मालपोतकै भूमाफियाहरूकै नाममा छ यो पहिला।
भयो कसरी गर्छ यो थाहा भएन हामीलाई।
अनि त्यसपछि वीरगञ्ज फाइनेन्समा लगेर धितो राखेका छन् तिनीहरूले, भूमाफियाहरूले वीरगञ्ज फाइनेन्स। अनि वीरगञ्ज फाइनेन्सबाट यो मान्छेहरूले किनेर ल्याए। कमसेकम यहाँको प्रकृति के छ, कस्तो अवस्थामा छ त्यो हेरेर लिनुपर्छ कि पर्दैन। अहिले जुन मालपोत कार्यालयमा जग्गा खरिद गर्दाखेरि खरिद गर्नुभन्दा पहिला आफ्नो त्यो जग्गा के कस्तो अवस्थामा छ, कुन अवस्थामा छ भनेर हेर्नु भन्ने सार्वजनिक सूचनै गरिसकेका अवस्थामा उनीहरूले केही नहेरिकन बलजबस्ती सस्तो पाएँ भनेर भट्टाभट्टी लिएको अवस्था भएको हुनाले यो यस्तो सिर्जना भएको हो।
हजुर, अब अहिले नैन डाडा भन्नुभयो, अहिले त खाल्डोमै छ होइन? पहिला गाडा थियो, अहिले चाहिँ समाएको हो।
अहिले पछि चौरै पहिल्यैदेखि
पहिलेदेखि
पहिला अब पहिला यो दुईतिर डाँडै डाँडै थियो, यो गहिरो थियो। यो हामी यही ठाउँमा हुर्केको, यही ठाउँमा हामी
ए
हामी म आफै जन्म भएको भैँसी चलाएर भेडा चलाएर हिँडेको मान्छे हामी कहीँ कहीँ हामी हिँडे।
फुटबल खेलेर बस्ने ग्राउन्ड हो त्यो। अब यहाँ फेरि अवालहरूको देवाली गर्ने ठाउँ पनि त्यही छ।
हाम्रो जाउलीले अहिले ती छ नि, ती गएर हेर्नु गएको त अहिले यो बाटो भने ठाउँमा गएर मुखटी जहाँ छ ती मन्दिर गएको ती यसरी जहाँ छ भए पनि
अब यसको विषयमा
गौरी मानसिंह थापा, भूको उपसभापति, भक्तपुर जिल्ला नगर चामुण्डा नगरपालिका 1 सरस्वती खेल निवासी।
ए अहिले यहाँ चाहिँ यो नैन डाँडामा आज बिहानदेखि यहाँ घम्साघम्सी भयो, झगडा भयो होइन? सार्वजनिक जग्गा संरक्षण गर्ने र निजी भन्ने दुई पक्ष बिचमा लफडा भयो, कारण किन?
यो लफडा भएको होइन कि यो 42 सालमा दर्ता गर्यो। 42 सालमा कान्छा सुवाल भन्नेले दर्ता गर्यो।
सार्वजनिक जग्गा खाना आएको।
अनि यो 44 सालमा मैले उपसभापति हुँदाखेरि थाहा पाएँ। त्यसपछि
हजुर।
विशेष प्रहरीमा निवेदन पर्यो। प्रधान पञ्च र गाविस सचिव 12 दिन र 9 दिन जेल पर्नु भयो। त्यसपछि मुद्दा सुरु भयो र अनि त्यसपछि गएर विशेष प्रहरीले विशेष अदालतमा बुझायो। विशेष अदालतले भूमाफियाको चङ्गुरमा परेर त्यो मिसिल चाहिँ नि तामेलीमा राख्यो। त्यसपछि मैले मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुकचीज्यू यस क्षेत्रको माननीय हुनुहुन्थ्यो, उहाँका मैले त्यो यी सबै कुरा यावत कुरा निवेदन गरेँ। उहाँहरूले फेरि चाहिँ नि पार्टीगतै जिम्मेवारी लिएर अख्तियारमा निवेदन गर्नुभयो। अनि त्यो प्रति नै कायम भएको छ। अहिले पनि मालपोतमा प्रति नै कायम छ। तर ती भूमाफियाहरूले सर्वोच्चमा गएर निवेदन गरेर यो हामीलाई मौकै नदिकन हामीलाई गरे हुनाले, हाम्रो पाउँ भनेर गरे हुनाले सर्वोच्चले भूमाफियाको पक्षमा फैसला गरेछ। तर मालपोतमा चाहिँ नि अहिले पनि त्यो प्रति नै कायम छ। त्यसो भएको हुनाले यहाँ पटक पटक चाहिँ नि मान्छेहरू आउने उ गर्ने भइरहेको थियो। आज मालपोत कार्यालय र भूमि नापी कार्यालयबाट चाहिँ नि यहाँ नाप नक्सा गर्ने भनेर आउने स्थितिमा केही जग्गाधनी बनाउँदा मान्छेहरू आएर हाम्रो जग्गा हामीले पाउनुपर्छ भन्ने किसिमको कुरा गर्दा लफडा भयो, केही ठेलाठेल भयो।
ए अब सार्वजनिक जग्गा स्थानीयवासीहरूले भगचलन गर्दै आएको जग्गालाई कसैले आफ्नो नामको हो भन्न आयो होइन, स्थानीयले सहज रूपमा त दिने कुरा भएन।
हजुर हजुर, भएन भएन। यो अहिलेसम्म यो चाहे नक्सामा जेसुकै होस्, यहाँ कुनै किताकाट पनि भएको छैन, कुनै सीमाङ्कन पनि भएको छैन।
उनीहरूले कुन आधारमा?
बरु नगरपालिकाले 10 लाख रुपियाँ हालेर सीमाङ्कन गरिसकेको छ। त्यसैभित्र खानेपानी छ, कालभैरवको मन्दिर छ, अनि नेवार गुठीको अवाल गुठीको 120 धुरीले त्यो ठाउँमा देवाली गर्छ। त्यो देवालीबाट हजारौँ मान्छेले भोज खाने गरेका छ। त्यस्तै बस्नेतको छ, बस्नेतको सयौँ मान्छेले भोज खान्छ, देवाली मनाउँछ। खड्काको छ, खड्काले नै त्यसै गर्छ। र त्यहाँ इनार पनि थियो, खाने पानी थियो। र अर्को कुरो के भने त्यहाँ पहिला त हामी फुटबल खेल्ने, भकुन्डो खेल्ने गर्थ्यौँ। त्यहाँ बिहा बटुलमा भोज भत्यार हुन्थ्यो। त्यो बेलामा ऊ के जन्ती बाख्रो खाने भन्थे, सयौँ सयौँ मान्छेले जन्ती बाख्रो पकाएर खान्थे। यो अवस्थाको जमिनलाई भूमाफियाहरूले चाहिँ नि के भने जनप्रतिनिधि भन्दा भ्रष्टाचार र घुसखोरी कर्मचारीले गर्दाखेरि आजसम्म पनि हामीलाई दुःख दिइरहेका छन्। तर जनताले कुनै हालतमा पनि छोड्ने छैन। यो जनताकै सम्पत्ति हो, राष्ट्रकै सम्पत्ति हो, सम्पत्ति हो।
हजुर, अब यहाँका स्थानीय समुदायले विभिन्न जात जातिहरूले आफ्नो रीतिरिवाज अनुसार परम्परा बनाइआएको क्षेत्र होइन, भोगचलन गर्दै आएको क्षेत्रलाई ती केही व्यक्तिहरूले कसरी आफ्नो पकटमा लगे होइन, कुन आधारमा सर्वोच्च अदालतले उनीहरूको हो भनिदियो?
यो भन्नुको अर्थ चाहिँ नि जम्मै यो भ्रष्टाचार तन्त्र नै हो, भ्रष्टाचार तन्त्रले नै गरे हो, अरू कसै
त्यसो भए त सर्वोच्च अदालत त्यहाँका न्यायाधीशहरू पनि त्यसमा मुछित होइन?
मुसिन्छ यो न्यायाधीशहरू मुसिन्छ।
दोषी देखाइहाल्छ नि।
किनभने सर्वोच्च अदालतमा न्यायाधीश नै पार्टीको कार्यकर्ता, घुसखोरी, बिटाका बिटा पैसा दिएर भएका मान्छे छन्। तिनीहरूले आफ्नो असुल गर्नको लागि असुल गर्नु
हजुर, ए त्यसो भए त्यस्तो न्यायाधीशहरूलाई कारवाही पनि त गराउनु पर्छ नि होइन?
त्यो त सरकारले कारवाही गर्नुपर्ने हो, त्यस्तालाई झिक्नुपर्ने हो र पुनर्गठन गर्नुपर्ने हो।
नेपाल सरकारले कारवाही गर्नु पर्यो नि।
अहिले त यहाँ चाहिँ सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर भनेर आयो होइन, भनेपछि
हजुर,
हामी दिँदैनौँ।
अब यहाँले पनि सर्वोच्च अदालतलाई चाहिँ ध्यान आकर्षित गराउनु पर्यो।
हामी गराउँदैछौँ। केही समयमा त्यो विरुद्ध, ती न्यायाधीशको विरुद्धमा पनि
कसको पालोमा फैसला भएको रहेछ?
निवेदन पर्दैछ, पर्छ।
ए भनेपछि अब निवेदन दिने प्रक्रियामा हुनुहुन्छ।
हजारौँ मान्छे
रिटायर भइसक्नु भयो।
सर्वोच्च अदालतमा यो विषयमा चाहिँ मुद्दा पर्दाखेरि यहाँ स्थानीयलाई केही थाहा थिएन,
त्यहाँ खै नाम बिर्सेँ मैले।
थिएन, हामीलाई केही थाहा थिएन, हामीलाई केही पनि थाहा छैन।
त्यही भएर जवाब दिन पाएन।
जब फैसला भएर आयो भने हल्ला गरे अनि हामीलाई थाहा भएको, त्यो भएर त पहिले नै
त्यस्तो थाहा भएको भए त यतिको चाहिँ हुँदै हुँदैन नि, रोकिहाल्थ्यो नि।
त्यतिखेर रोकिहाल्थ्यो नि हामीले।
त्यही थाहा नभएर उनीहरूले एकपछि गरेर निर्णय गरेर आएको भएर त यो सिर्जना भयो।
हजुर, त्यसपछि यो काल भैरव पनि बनाउनु भयो। काल भैरव बनाएपछि पनि विशेष अदालतमा मुद्दा चल्यो भन्ने कुरा सुनिन्छ नि।
कालो भैरव हामीले बनायौँ।
उच्च अदालत
उच्च अदालतमा चाहिँ नि हामीलाई ती भूमाफियाहरूले फेरि चाहिँ नि हामीलाई 5 महिनासम्म तारिकमा दिए।
उच्च अदालत।
तर यो बनाउनलाई कुनै अवरोध भएन, हामीलाई स्वीकृति दियो उच्च अदालतले र हामीले सम्पन्न गरेका छौँ। विशाल देख्नुभएको छ, विशाल छ कालो भैरव।
हजुर, अब उच्च अदालतले स्वीकृति दिएको ठाउँमा सर्वोच्चले चाहिँ मानेन होइन?
यो सम्पूर्ण पैसा हजुर
अब त्यसको लागि अब यहाँहरू कसरी कानुनी उपचारमा जाने के छ?
कानुन उपचार जानको लागि चाहिँ नि हामीले
पुनरावलोकन
पुनर्वलोकन लागि चाहिँ नि हामीले
तयारी गर्दै।
ध्रुवलाल श्रेष्ठज्यूलाई हामीले त्यो कागजपत्र सबै दिएका छौँ र करिब करिब लेखन सिद्धिन लागिसकेको छ। केही दिनमा हामी सर्वोच्च जान्छ।
अब आज त भोगचलन गर्नलाई उहाँले चाहिँ नापीको मान्छे बोलाएर, बालपुरको मान्छे बोलाएर यहाँ मेरो सीमाङ्कन गर्न आयो होइन? भोलि कोही नभएको ठाउँमा सीमाङ्कन गरेर बेचबिखन गरिदियो भने के गर्ने?
त्यो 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 हामी कुनै हालतमा पनि दिँदैनौँ।
हामी मर्छौँ न है, हामी बाँचिरहेछ नि, कहाँ छोड्छ त?
हामी मरेपछि पनि अर्को जेनेरेसन आउँछ, गर्छ। त्यसमा
सबै यहाँका स्थानीय समुदायमा विवाद छैन।
कुनै विवाद छैन। सबैको धारणा के छ भने यो प्रति नै हुनुपर्छ
साह्रो पर्चे नै होस् भन्नेमा हो।
हामीले त्यही भने पर्तीको पर्ती भए पुग्यो।
भन्नेमा छ सबैको।
अरू
पर्चे जग्गा जसरी पर्चे हुनु पर्यो।
हामीले यति त्यति उता छैन, पर्तीको पर्ती भए त्यति भए पुग्यो। हाम्रो अरू यो हामीले लान्ने, हामीले उता गर्ने छैन, हामीले भगवान् मेरो पर्तीको पर्ती त्यति भए पुग्यो।
हामीलाई यो जग्गा हाम्रो नाममा ल्याउनु परेको छैन, पर्चे हुनु पर्यो।
हामीले अरू त केही चाहिएन हामीलाई।
मेन कुरा चाहिँ त्यो हो।
ल
नाम ईश्वर थापा, चाँगुनारायण नगरपालिका वडा नम्बर 1। र अहिले म यो नैन डाडा सार्वजनिक जग्गाको विवाद चाहिँ को विषयमा बोल्दैछु।
हजुर,
यो नैन डाडा सार्वजनिक जग्गा परापूर्वकालदेखि 7 नम्बर प्रति हामी 19 रोपनी 10 आना।
19 रोपनी 10 आना छ भन्छ नि होइन? कहाँदेखि कहाँसम्म हो यो?
यहाँ यो अहिले यो बाटो भइराखेको ठाउँबाट तल प्लास्टिक कारखानासम्म चोकसम्म पुग्छ यो
यहाँबाट त्यो प्लास्टिक कारखाना
ए
जग्गा।
हाम्रो पानी अफिसमा परेको छ, यो पानी अफिस छ नि,
अनि हामी चाहिँ बच्चामा फुटबल खेल्ने चौरो हो र त्यहाँ पोखरी पनि थियो, पोखरी थियो।
ए
अनि अवाल गुठीको देवाली गर्ने पूजा बस्नेतहरूको छ, खड्काहरूको पनि छ। अहिले हालसालै लगभग 1.5 वर्ष जति भयो कालभैरव मन्दिर पनि निर्माण भएको छ। कालभैरव मन्दिरलाई यो भूमाफियाहरूले चाहिँ रोक्नको लागि उच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो निषेधाज्ञाको।
ए
त्यो निषेधाज्ञा खारेज भएर हामीलाई मन्दिर बनाउनलाई फुक्का भएपछि हामीले मन्दिर बनायौँ। र अहिले चाहिँ अब यो फेरि भूमाफियाहरू चाहिँ उनीहरूको जग्गा भनेर नापजाँच गर्न आइरहेको अवस्था छ र उनीहरूले सर्वोच्चबाट चाहिँ फैसला गराएर ल्यायो भन्ने सुनिएको छ। तर फैसलाले त्रुटिपूर्ण फैसला गरे जस्तो लाग्छ हामीलाई।
हजुर।
र अहिले सुन्नमा आएको के छ भने जुन न्यायाधीशहरूले फैसला गर्नुभयो व्यक्तिको जग्गा हो भनेर उहाँले फैसला गरिदिनु भयो र उहाँहरूले कति के कति कबुल गर्नुभएको थियो, अहिले उहाँहरू पनि नै यो के अरे फैसला कार्यान्वयन गर्नलाई लाग्नु भइराखेको भन्ने सुन्नमा आएको छ। र हामी चाहिँ अब निकट 2-4 दिनमै चाहिँ अब यो पुनरावलोकन मुद्दा भनेर फेरि सर्वोच्च जाँदैछौँ। र यो सार्वजनिक जग्गै हो र हामी हिजो एक पुस्ताले 42 सालदेखि लड्दै लड्दै आयो, अब दोस्रो पुस्ता तेस्रो पुस्तामा हस्तान्तरण हुँदै गइसक्यो, सबैले बुझिसकेको छ यो सार्वजनिक जग्गा हो भनेर। यो जग्गा कुनै पनि हालतमा हामी यहाँ बस्न दिँदैनौँ र बस्ने वातावरण उनीहरू आएर यहाँ बस्ने वातावरण पनि छैन, बरु यहाँ रगतको खोलो बग्न सक्छ होइन। यो प्रशासनले बुझिराखोस् होइन, प्रशासनले बुझिराखोस्, सरकारले बुझिराखोस्, न्यायालयले बुझोस्, राम्रोसँग बुझोस्। यहाँ मान्छेको चाहिँ यो रक्तामै हुनसक्छ, ज्यान जान सक्छ, त्यसले गर्दाखेरि यो जग्गा सार्वजनिकै हुनुपर्छ भन्ने मेरो धारणा चाहिँ छ।
स्थानीय समुदायले सार्वजनिक हुनुपर्छ भन्ने कुरालाई सर्वोच्चले मानेन होइन? अब भूमि सुधार र नापी कार्यालय आएर यहाँ नाप जाँच गर्न खोज्यो र विवाद भयो। अब वास्तवमा सर्वोच्च अदालतलाई पनि ध्यान आकर्षित गराउनु पर्ने रहेछ।
हो, सर्वोच्च अदालतले एकदम त्रुटिपूर्ण चाहिँ के अरे फैसला गरेको जस्तो देखिन्छ नै। त्यो फैसलामा कतै न कतै कुनियत चाहिँ छ, न्यायाधीशहरूको कुनै कुनियत छ। हामी बोल्न त पाउनु पऱ्यो नि त, उहाँहरूको नियत चाहिँ सफा देखिएन न्यायाधीशहरूको।
त्यहाँ सर्वोच्चमा मुद्दा पर्दाखेरि यहाँहरू सहभागी नबनाउनु भएको कि गाउँलेहरूलाई कसैले पनि थाहा भएन?
हामीलाई पत्तै भएन नि, हामीलाई पत्तै भएन। भूमाफियासँग साँडगाँड गरेर फैसला गराएर ल्यायो, थाहा नै भएन नि हामीलाई।
थाहै थिएन नि
ए भूमाफिया भन्नुभयो नि, भूमाफियाहरू के यहीँको स्थानीय हो कि बाहिरको?
बाहिरको हो, यहाँको होइन।
ए कसै
पहिला सुरुमा चाहिँ कान्छा सुवाल भन्ने भक्तपुर नगरपालिकाको हुनुहुँदो रहेछ। त्यसपछि उहाँले बेच्दै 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 अब उहाँहरूको साँडगाँठ को कोसँग हुँदै गयो। अहिले विभिन्न चरणमा चाहिँ अहिले आउने व्यक्ति चाहिँ अन्तिम चरणका पर्नुभयो उहाँहरू
ए धेरै ठाउँमा हक हस्तान्तरण भइसकेको छ।
भइसकेको छ।
हजुर
र यसमा अब मालपोतको कर्मचारीको पनि मिलोमतो छ, नापीको पनि मिलोमतो छ।
आएर गर्नु सकेन,
यसमा चाहिँ अहिले पनि लगभग शङ्कास्पदै छ उहाँहरूको कर्मचारीहरूको होइन।
हजुर
अब हामीहरूको यहाँबाट जाने त्यहाँ सेवाग्राहीहरूलाई मिलाउनुहोस् न मिलाउनुहोस्, पैसा आउँछ भन्ने प्रलोभनहरू बाँडिराख्नु भएको छ। नापीको मालपोतका कर्मचारीले बाँडिराख्नु भएको छ, मिलाउनुहोस् न, किन यो लफडा गरिराख्नु भएको। अब हामीलाई त 100% थाहा छ नि त, यो त सार्वजनिक जग्गा हो, राज्यको सम्पत्ति हो, यसलाई संरक्षण गर्नुपर्छ त।
हजुर
अब पब्लिक गभर्मेन्टले गर्नुपर्ने ठाउँमा हामी पब्लिक आफै यहाँ चाहिँ मैदानमा उत्रिराखेका छौँ।
हजुर। अब स्थानीय सम्पत्तिको संरक्षण गर्ने स्थानीय जनताले नै हो होइन?
जनताले त सरकारले नगरेपछि जनता हामी स्थानीयले नै गर्नु पर्यो।
स्थानीय जनताले नै गर्नु पर्यो, अब सरकारले नगर्ने भएपछि त, नगरेपछि त अब स्थानीय सरकार, अब चाहिँ के अरे प्रदेश सरकार,
बाटो नै पऱ्यो नि, हाम्रो बाटो नै पऱ्यो।
केन्द्रीय सरकारले नगर्ने भएपछि त स्थानीय जनतै ओर्लिनु पर्ने बाध्य हुनु पर्यो।
अब अहिले खुला ठाउँको रूपमा राखेको छ, केही मन्दिरको केही भाग चाहिँ मन्दिर बनेको छ, केही भाग चाहिँ खानेपानी योजना बनेको छ होइन? अब यो क्षेत्रलाई कसरी संरक्षण गर्नु पर्ला त? यस्तै खुला ठाउँमा राखेपछि त अरूले आँखा गाड्ने भयो होइन?
अब हाम्रो चाहिँ अब यहाँको स्थानीय बासिन्दाको चाहिँ धारणा के छ भने अब बजेट छैन, त्यहाँ दुईवटा पार्टी फल्चा भन्छ, फाटी र नेवारहरूको गुठीको पूजा गर्दाखेरि भोज खानलाई सुविधा होस् र हामीलाई चाहिँ हामी चाहिँ त्यो बगैँचा पुरा वृद्ध वृद्ध बस्नेहरू बगैँचा बनाउने चाहिँ
चल्छ भन्छ हाम्रो त्यो बनाउन अहिले पैसै नगरी बनाएको
पार्क
पार्क चाहिँ बनाउने लक्ष्य छ हाम्रो।
केही भाग त बाटोमै पर्यो होइन?
होइन, बाटो चाहिँ उता छेउमा पर्छ, यो बिचमा सरी यो
बाटो
पल्लोपट्टि
बिचमा पर्दैन, उतापट्टिबाट छ बाटो, छेउबाट हो, नक्सामा बाटो छेउबाट छ।
भनेपछि 19 आना 10 पैसा के 19 रोपनी 10 आना जग्गा चाहिँ सुरक्षित छ?
19 आना 10 आना
सुरक्षित छ, अहिलेसम्म सुरक्षित छ।
हजुर।
कसैले भोगचलन गरेको छैन यसमा। यहाँ खानेपानीले चाहिँ गरेको छ, खानेपानीको अफिस बसेको छ।
त्यही खानेपानीले बाहेक होइन? अब खानेपानी त यही समुदायलाई नै चाहिने पर्ने होइन?
समुदायलाई नै चाहिने भएको हो।
खानेपानी त अहिलेदेखि हो र पहिलेदेखिको हो नि त्यो।
ल, यो जानकारीको लागि धन्यवाद।
हजुर हस्।
ल, दाइको परिचय?
तपाईँको
परिचय छेउ नाम छ चाहिँ? श्याम अवाल।
रामकृष्ण अवाल।
रामकृष्ण अवाल। गुलि वर्ष त छि? 90 वर्ष त। हो। फुटबल मिदियो भकुन्द नभए भकुन्द रही मलाई फुटबल त। अब विशेष गरेर यहाँ अवाल समुदायको पनि दुगु पूजा गर्ने ठाउँ रे होइन? यहाँहरूको मन्दिर स्थापना गरिराख्नु भएको छ होइन? वर्षको एक दिन भए पनि पूजा गर्ने ठाउँ छ होइन? कतिबाट सार्नु भएको त होइन? कतिबाट यहाँ सार्नु भएको त होइन? कति वर्ष पुस्तादेखि यहाँ यसरी?
हामीले थाहा भएको के भयो अघि त के हामीले थाहा के थियो।
उहाँ 90 वर्षको हुनुभयो भनेपछि त उहाँले करिब करिब 70-80 वर्ष अगाडिको कुरा त थाहा छ नि होइन? पहिला जस्तो छ उस्तै छ कि फरक भइसक्यो यहाँ ठाउँ?
हामी त्यही पूजा गर्ने अनि हामीले अहिले मन्दिर बनाएको चौरमा त आयो, त्यसै पूजा गऱ्यो होइन, भजन गायो गयो।
मन्दिर स्थापना गर्नुभएको छ। पहिला पूर्वकालदेखि यहाँहरूले यतै देवपूजा गरेर मनाउनुहुन्थ्यो होइन? अवालहरू कति परिवार छ यता?
100 घर बढी होला।
100 घरभन्दा बढी छ है। सबैको यतै छ होइन देवपूजा गर्ने ठाउँ?
सबैको।
अब तपाईँले
100 घर भन्दा
150 जति होला।
पुस्तौँदेखि मनाउँदै आएको ठाउँलाई होइन कसैले आफ्नो जग्गा भनेर भन्थ्यो।
त्यही भएर त यो चाहिँ नि अब हाम्रो सार्वजनिक जग्गा हुनु पर्यो भनेर चाहिँ नि उ भइरहेको।
हजुर, त्यसको लागि के गर्नुहुन्छ त? कसरी संरक्षण गर्नुहुन्छ आफ्नो जग्गा, आफ्नो पुर्खौली त्यो के देवपूजा गर्ने क्षेत्रलाई होइन संरक्षण गर्नुहुन्छ?
अब जसरी हुन्छ हामीले त हामी सबै गाउँले मिलेर यसरी नै संरक्षण गर्नको लागि हामी यहाँ
हामीले जसो छ त्यसो
प्रतिको प्रति नै हुनुपर्छ भनेर त हामी यहाँ
प्रति भए पुग्यो, अरू हामीले केही चाहँदैन।
प्रतिको रूपमा राख्ने।
हजुर।
अब फल्चा बनाउने कुरा आयो नि,
फल्चा पनि
प्रति बनाएपछि सिधा भएपछि हामीले फल्चा बनाउनु पर्यो। मन्दिर अरूको बुढा बुढा पाएको बस्ने ऊ एउटा बनाउने, फल्चा एउटा बनाउने, अब भैरवको अगाडि कोही बस्ने तल्लो एउटा बनाउने, त्यति बनाउने भनेर यहाँ कुरा नटुङ्गेपछि के गरौँ भनेर बसिरहेको।
अब नीलबाराही काठमाडौँ उपत्यकाको समुदायले धनबाराहीको रूपमा मान्छ होइन, त्यसैको सेरफेरमा रहेको ठाउँ होइन?
पहिला नेवारी चाहिँ थाला भन्छ, डेमो भन्छ हाम्रो नेवारले, डेमो भन्छ है, नेवारीको थाला रे पहिला।
नेवारको
थाला, नेवारीको थाला रे, थाला भात खाने थाला जस्तो है।
नेवारको थाला, ए त्यसो भन्छ, त्यसो भन्छ।
पहिला यो 80 सालको हो कुरा। अनि एकै सालमा त प्रति ऊ डाबी आयो, डाबी आउनु क्या प्रति गरेर राखे।
ए पहिला धान खेती हुन्थ्यो यसमा?
होइन,
त्यस्तै प्रति नै हो।
त्यही त नीलबाराको थाला भनेपछि के?
नीलबारेको थाला भनेको चौर भनेको, नीलबारेको चौर।
ल
चौरै हो।
ल हुन्छ।
फिल्डमा पनि प्रति नै देखिन्छ नि, अहिले पनि दाइ हामीले प्रति नै देखिरहेछौँ। फिल्ड बुकमा पनि 7 नम्बर प्रति छ, किसानको महलमा पनि प्रति छ भनेपछि अब यो दर्ता प्रोसेस चाहिँ कसरी भयो?
फिल्डमा हेर्दाखेरि चाहिँ यो के केमा युज भएको चाहिँ?
यहाँ दाइ हेर्नु न, हजुरले देख्नुहुन्छ बस पार्क छ, यहाँ मन्दिर छ, अब यहाँ खानेपानी बोरिङ छ। यहाँ अर्को के छ भने यहाँ चाहिँ अवाल, हाम्रो अवाल समुदायबाट चाहिँ यहाँ चाहिँ जहिले पनि उहाँहरूको वार्षिक देवाली पूजा हुन्छ होइन। बस्नेत परिवार, बस्नेत समुदायबाट यहाँ देवाली गरिन्छ, अनि खड्का समुदायबाट देवाली गरिन्छ भने देवाली गर्ने ठाउँ त इतिहास हो नि त। यो इतिहासलाई चाहिँ अब अर्को कुरा के भने हामी जताबाट नै हेर्न सक्छौँ, जताबाट पनि प्रति छ, फिल्डमा प्रति छ, फिल्ड बुकमा प्रति छ। अनि हामीले मालपोतमा चाहिँ यो दर्ता प्रोसेसमा भएको फाइल दिनु भन्दाखेरि फाइल छैन भन्नुहुन्छ। ए बाबा, दर्ता प्रोसेसको फाइल हेर्न जरुरी कि नजरुरी? हामी ल ठिक छ एक्सेप्टेब गरौँला, तर हामीलाई पनि यो प्रोसेसमा भयो त भनिदिनु पऱ्यो नि। त्यही कारणले हामी यो नैन डाँडोलाई दूषित दर्तामा हालेर फेरि एकचोटि यो सर्वोच्चले आज जुन घटना भयो त्यो घटना चाहिँ यसरी सरजमिन गर्न आउनुपर्ने थियो त, व्यक्तिको नाममा घोषणा गर्नुभन्दा अगाडि यसरी सरजमिन गरेर गरिदिनु पर्ने थिएन। त्यतिखेर पनि त न्यायाधीश जसले निर्णय गर्नुभयो उहाँहरू एकचोटि यो फिल्डमा आएर हेरिदिँदा के हुन्थ्यो निर्णय गर्नुभन्दा अगाडि? हो, यो कारणले चाहिँ यो नैन डाँडो यो हामीले स्थल हेरौँ, हामी सबै दाजुभाइ आम दाजुभाइको यसलाई चाहिँ जहिले पनि हामी संरक्षणको पक्षमा छौँ। हामी जहिले यो संरक्षण गरेर छाड्छौँ र फेरि पुनः एकपल्ट हामी अदालतको ढोका ढकढ गर्नेवाला छौँ यो दूषित दर्तामा हालेर। उहाँहरूले कता गयो के
विषय के आयो भने हैन, जस्तो अब प्रक्रियामा प्रश्न उठ्यो होइन, जबकि उहाँहरूको कहिले पनि त्यसमा भोग चलाउनुको दाबी नै छैन, गरेको प्रमाणै छैन।
हजुर दाइ, हो, छैन छैन,
सुरुदेखि यहाँ अवाल थरका बस्नेत थरकाले आफ्नो देवाली मनाएर चाहिँ देउता राखेर वार्षिक पूजा गरिरहनु भएको छ, मन्दिर बनेको छ, पार्क थियो थापादेखि होइन, कहीँ कतै दाबी नभएको र अगाडि 21 सालभन्दा अगाडिको चाहिँ एउटै त्यो नक्साले समेटेको थियो निलबाराईको जङ्गल।
हजुर, हो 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 हो
अनि त्यो निलबाराईको जङ्गल पछि चाहिँ नि 21 सालको नाप नक्सा पछाडि जुन क्षेत्र विभाजन गर्दाखेरि मात्रै दुईटा वडा दुईटा नगरपालिका छुट्यायो।
हो भयो भयो, हो
त्यो अवस्थामा चाहिँ नि अब यो मैले चाहिँ तपाईँहरू सबैलाई फेरि थाहा पाउने गरेर रेफरेन्समा चाहिँ के भन्दा निलबाराई क्षेत्र संरक्षण समितिले पनि यो निलबाराई जङ्गल क्षेत्रलाई आधिकारिक रूपमा तब मात्रै मान्छ जब त्यो अहिलेको 21 सालको बाउन्ड्रीबाट 50-100 मिटर जोसुकैले जस्तोसुकै किसिमले व्यवहारले त्यो जग्गा दर्ता गरेको भए पनि, किता आएको भए पनि त्यो कुन आधारमा दर्ता गर्यो, के प्रोसेसमा दर्ता गर्यो, त्यहाँ आधार के लियो भन्ने कुरा हेरेरै यो निलबाराईको चाहिँ आधिकारिक क्षेत्र हुन्छ। त्यसकारण यो एक अर्कासँग मिलेको भए हुनाले पनि मैले यहाँ चाहिँ जस्तो वडा अध्यक्ष जस्तो मान्छेले यसरी पब्लिकको चाहिँ नि साथमा सपोर्टमा होइन, प्रायः जस्तो चाहिँ कस्तो हुन्छ भन्दा यस्तै चाहिँ स्थानीय निकायले चाहिँ यो नबिगारिकन दर्ता हुँदैन, स्थानीय निकायले बिगारेर दर्ता भयो।
सही हो, हो हो हो
आज तपाईँहरू यो सरस्वती खेलको चाहिँ स्थानीयसँग वडा अध्यक्ष हुनुहुन्छ, उहाँले त्यो दूषित रूपमा किन अगाडि चाहिँ प्रति क्लियर भएको जग्गा चाहिँ दर्ता भयो भनेपछि सामान्य र सही ढङ्गले दर्ता भएको छैन, प्रक्रियागत रूपले त्यहाँ झुटो प्रमाण राखेर विभिन्न त्यहाँ छलछाम गरेर गरे हुन्छ। यसकारण यसलाई चाहिँ रिभ्यू लिनुपर्छ भनेर वडा अध्यक्षले यसरी चाहिँ बोलाउनु भएको भनेको यो गौरवमय कुरा हो। मलाई के लाग्छ भने जसले यो चाहिँ भिडियो हेरिरहनु भएको छ, जो चाहिँ यो भक्तपुर समग्र चाहिँ नेपालभरिको निलबाराई माताप्रति आस्था राख्ने जो कोही हुनुहुन्छ, यो निलबाराईको यो आँगन, निलबाराई जङ्गलको हिस्सा बचाउनलाई चाहिँ सबैले हाम्रो वडा अध्यक्ष लगायत यो क्षेत्रलाई सार्वजनिक रूपमा चाहिँ नि बचाउनुपर्छ भनेर लागि परेका सम्पूर्णलाई दिल खोलेर आह्वान गरेको बखत साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।
हो हो दाइ, हो हो हो,
यसमा कोही कसैको व्यक्तिगत स्वार्थको कुरा होइन, मन्दिर जस्तो कुरा, शक्तिपीठ महाशक्तिपीठको कुरा, निलबाराई महाशक्ति भनेको चाहिँ तपाईँको 4 बाराई मध्येमा पनि श्रेष्ठतम, हामीले त्यो वर्षौँसम्म त्यसमा निलबाराई संरक्षणमा हेरेका छौँ, माताको शक्ति देखाएका छौँ।
होइन होइन,
त्यस्तो माताको जङ्गल, त्यस्तो माताको भूमि चाहिँ कोही कसैले लुट्न खोज्दैमा त्यसलाई लुट्न दिनु हुँदैन।
हुँदैन हुँदैन, लिन
त्यो जग्गालाई बचाउनुको निमित्त सबैले चाहिँ लागि पर्नुपर्छ। तपाईँहरूको हामी चाहिँ सदैव साथ छौँ, सबै जनताले साथ दिनुहुन्छ जस्तो हामीलाई लाग्छ।
अब अनि सर, अब यो 19 रोपनी 10 आनाको मात्र सरकार हो कि अर्को क्षेत्र पनि अतिक्रमित भएको छ?
हजुर सबै सर, मैले हामीले के हाम्रो म तपाईँलाई यो च्यानलबाट पनि एउटा के चाहिँ म भन्न चाहन्छु भने निलबाराई क्षेत्र संरक्षण सरोकार समितिले यो जुन स्थानीय निकायसँग सङ्घर्ष गरेर बाटो बनाउने क्रममा जब चाहिँ लास्टमा सम्झौताको कुरा आएको थियो, सहमतिको 1 नम्बरको बुँदामा के छ भन्दा निलबाराईको जङ्गल आधिकारिक रूपमा जस्तो दाबिया थियो त्यो आधिकारिक नै हुनुपर्छ। त्यो जुन सीमाङ्कन चाहिँ नि के भन्छ डाउट बिनाको हुनुपर्छ, त्यसमा चाहिँ शङ्कारहित ढङ्गले चाहिँ सिमाना प्रुफ हुनुपर्छ, प्रमाणित हुनुपर्छ। त्यसको लागि के गर्ने भनेर आधार लिइएको थियो भने अहिले 21 सालको जुन बाउन्ड्री भनिए तापनि त्यो बाउन्ड्रीबाट 50-100 मिटर चाहे त्यो प्रति भनेको होस्, चाहे व्यक्ति भनेको होस्, चाहे जे होस्, अहिले वर्तमानमा जे भए पनि त्यसको इतिहासमा के थियो त्यसको चाहिँ नि श्रेष्ठ अध्ययन गर्ने, त्यसको चाहिँ नि कुन स्वरूपले कुन आधारले त्यसलाई दर्ता गरियो त, दर्ता प्रोसेसमा के प्रमाण लगाइयो त, त्यो श्रेष्ठ अध्ययन गरेर मात्रै त्यसलाई त्योबाट चाहिँ क्लिन चिट पाएको जग्गालाई मात्र चाहिँ त्यसमा बाउन्ड्रीभन्दा बाहिर होइन, त्यसमा शङ्का छ भने त्यसमा थप अध्ययन गरेर सार्वजनिक हो भने फिर्ता ल्याउनुपर्छ भन्ने नै अडान भएको हुनाले यो जोडेको कुरा म हजुरलाई के भन्न चाहन्छु, यो चाहिँ यो सबै चाहिँ
दर्ता प्रोसेस
तपाईँ सामाजिक अभियन्ता, त्यो सँगै यो कानुनी रूपमा चाहिँ अधिवक्ताको रूपमा होइन हुनुहुन्छ र पनि यो विषयलाई लामो समयदेखि उत्थान गर्नुभयो, यसको अध्ययन अनुसन्धान अहिलेसम्म हुन सकेको छैन?
श्रोतालाई हो, यसको अध्ययन अनुसन्धान यो चाहिँ यो नैन डाँडोको हकमा चाहिँ जस्तै यहाँ सिजनजीहरू हुनुहुन्छ, उमेशजीहरू, हजुर
यस्तो छ। म हजुरलाई के भन्छु भने यसै प्रोसेसमा जानलाई त्यो दर्ता प्रोसेस हेर्नलाई हामीले चाहिँ 4वटा चिठी काटिसक्यौँ। प्रमुख चाहिँ नापी र चाहिँ मालपोतलाई यसको दर्ता प्रोसेस चाहिँ हामीलाई चाहिँ देखाइदिनुहोस्।
वडाबाट हजुर
त्यो दर्ताको फोटोकपी हामीले पनि हेर्न पाऊँ, किन आम जनताले नै हेर्न पाउने अधिकार, सूचनाको हक त सबैको छ त।
पाउनु पर्यो,
अब त्यो कारणले गर्दा त्यहाँ चाहिँ के भन्नुहुन्छ, हामी गर्दैछौँ गर्दैछौँ भने लगभग 2 वर्ष जति भयो उहाँहरूले त्यो दर्ताको फाइलै दिनुभएको छैन हामीलाई। ए बाबा, मालपोत नापी दुवैबाट भनेपछि अब यो दर्ताको फाइल जुनैसुकै चिजको पनि दर्ताको फाइल त हामीले हेर्नु पाउने अधिकार होइन।
त्यो मालपोतबाट कि?
सही हो, सही हो,
ल त्यसमा त्यो बाउन्ड्री पार गऱ्यो भने ल ठिक, त्यसमा सही छ भने अनि सोचौँला के गर्ने भनेर, तर त्यो दर्ताको फाइल त हेर्न पाउनु परेन हामीले।
अनि सही
जबकि सबै चिज अब मैले हजुर एकदम होइन, अब अहिले पनि म तपाईँको च्यानल मार्फत के भन्छु, नापी मालपोत प्रमुखज्यूहरूलाई यो जग्गा, यो निलबाराई, यो चाहिँ नैनडाँडो जग्गा दर्ता भएको फाइल एकचोटि हामीलाई अध्ययन गराइदिनुहोस्।
यो पोइन्ट हो है, एकदम यो पोइन्ट हो हजुर।
त्यसमा हामी पनि हेर्न त पाउनुपर्ने अधिकार छ नि। हो, त्यति नै हो दाइ, हाम्रो अरू केही कुरा होइन। अब आम पब्लिकलाई यो यसरी चाहिँ इतिहासदेखि मेरो बुवाको हजुरबुवाको पालाको त कुरै नहो, कहिलेदेखिको भन्ने होइन। फिल्डमा पनि पर्ती छ, दर्ता किताब उहाँहरूले दिनुहुन्न। अनि सर्वोच्चको एउटा निर्णय ल्याउँदैमा सर्वोच्चको पनि त चाहिँ न्यायाधीशज्यूहरूले यो दर्ताको चिजहरू त खोज्नुपर्ने हो नि, होइन र?
न्यायाधीशहरूले हो त्यो हेरेर गर्नु पर्दैन, हेर्नु पर्दैन को प्रति हो कि के हो।
हिजो निर्णय गर्नुभन्दा अगाडि यसरी आइदिएको भए यो कन्डिसनै आउने थिएन क्या दाइ। सर्वोच्चले व्यक्तिको भनेर निर्णय गर्नुभन्दा अगाडि यसरी फिल्डमा आइदिए भए, एउटा फिल्डबुक माग्दा भए, अथवा चाहिँ सर्वोच्चले निर्णय गर्नुभन्दा अगाडि मालपोत प्रमुखलाई एउटा चिठी काटेर ल एकचोटि आउनुहोस् त, यहाँ बसौँ, यो सम्बन्धी छलफल गर्नु पऱ्यो, त्यो एकचोटि फिल्डबुक हेरौँ त, त्यो एकचोटि श्रेष्ठ हेरौँ भन्ने भए यो कन्डिसनै आउँथेन क्या त। त्यही कारणले चाहिँ यो दूषित दर्तामा हामी जानै पर्छ, हामी जान्छौँ पनि। यसलाई चाहिँ कुनै छैन, यो जोगिन्छ पनि। यो यसमा चाहिँ के भने
अब जिल्ला मालपोत कार्यालयलाई ध्यान आकर्षित गर्नुपर्ने भयो, अदालतलाई ध्यान आकर्षित गर्नुपर्ने भयो होइन।
हो दाइ, पऱ्यो दाइ, पऱ्यो
यहाँले भने जस्तै अब जिल्ला मालपोत कार्यालयले चाहिँ कागजात देखाउन चाहेन भनेदेखि त तपाईँ समुदाय आधिकारिक रूपमा मालपोत धर्ना गर्न दिन गयो भने त पक्कै देखाउँदैन होइन।
पऱ्यो पऱ्यो। अब
हामी गइरहेको छ नि अस्ति
हामी लगभग अब एक डेढ एक महिना जति समय माग्नु भएको छ, त्यो लुक्या छ भन्नुहुन्छ। अब किन लुकाउने दाइ?
सही हो,
कसरी लुक्छ, कसरी लुक्छ?
लुकाउनु पर्ने चिज के थियो र?
यो त जग्गाको हो, दर्ता प्रक्रिया के छ भन्ने कुरा चाहिँ जानकारी भन्दा एकैछिनको काम हो त त्यो।
हो, अब त्यहाँ त्यही भन्नुहुन्छ छैन, भेट 2 वर्ष भइसक्यो चिठी दिएको, फेरि दोहोऱ्याएर पनि दिइसक्यो। जो जो हाकिम साहब हुनुहुन्छ यो दर्ताको प्रोसेस भन्यो दाइ, दिँदैन नि त। त्यो
एउटा लाइन के होइन, हामीले मानिलियौँ वर्षौँदेखि हाम्रो बाजेको पालादेखि अटुट रूपमा जुन क्षेत्रमा सार्वजनिक निलबाराईको आँगन मानेर पूजा गरिरहेछौँ, एकाएक त्यो व्यक्तिको नाममा भयो त कसरी भयो भन्ने कुराको
पूजा गरेको छ, सबै
प्रश्नमा
ग्राउन्डदेखिको डकुमेन्ट चाहियो। ग्राउन्डदेखिको डकुमेन्ट चाहियो, यो डकुमेन्ट हेर्नु पाउनु पर्यो, अध्ययन गर्न पाउनु पर्यो, कसरी गयो त?
त्यही त,
हामीले चलाउँदा चलाउँदै गरेको गाडी अर्काको नाममा हुन्छ भने कसरी भयो त? होइन, हामीले भोगिरहेको जमिन अर्काको नाममा गयो भने कसरी गयो त?
हो
ग्राउन्डदेखिको त्यसको डकुमेन्ट होइन, वडाले माग्दाखेरि पनि दिएको छैन भनेपछि
दिएको छैन,
त्यही त, अब जनताले मागेपछि दिइहाल्छ नि।
त्यो चाहिँ पोइन्ट हो है, त्यो चाहिँ
दिएन, त्यो
होइन,
पोइन्ट हो। हजुर, रिभ्यू
मागे नदिएर त
ठिक छ।
हुनुपर्छ।
नदिएर त हो त नि, दिँदै दिँदैन होइन।
हजुर, हो, यो त ओपन हुनुपर्छ होइन, आउनुपर्छ, एकदम सही।
अदालत कस्तो, अदालत कस्तो भन्नु न, त्यो प्रधान न्यायाधीश भन्ने न्यायाधीश कस्तो, एउटाले चाहिँ यदि प्रति भनेर सोध्छ।
त्यही त, अब यहाँ जसरी जम्मा भन्नुभएको छ, मालपोत कार्यालयमा जम्मा भइदिएको भए के हुन्थ्यो?
होइन, मालपोतमा पनि जान्छौँ हामी, जान्छौँ। के भने अहिले चाहिँ हामीले चाहिँ के गरेका छौँ भने हाकिम साहब पोजिटिभ हुनुहुन्छ, म निकाल्छु भनेर भनिरहनु भएको छ, उहाँले अलिकति
अस्ति मालपोत गएको, मालपोत गएको अस्ति हामीले मालपोत गयो
टाइम माग्नु भएको छ,
टाइममा छ।
टाइम माग्नु भएको छ, ठिक छ टाइम लिनुहोस्, हामीलाई कुनै हतार छैन। अहिले चाहिँ उहाँले अब त्यसपछि के गरेर एउटा समय एउटा चाहिँ हाम्रो पनि त एउटा सहन सक्ने क्षमता त्योभन्दा बढी भइसकेपछि त अब अभियसली हामी जानै पर्छ, धर्ना बस्नै पर्ने बाध्यता छ
हो
हजुर
सही।
किनभने अब एउटा लिमिटेड टाइमसम्मको लागि चाहिँ त्यहाँ प्रमुखज्यूले चाहिँ मलाई टाइम दिनु भन्नुभएको छ, त्यो लगतै हामी फेरि धर्ना कार्यक्रम पनि राख्छौँ त।
हजुर।
यो दर्ताको फाइल त हामी निकाल्नै पर्छ दाइ, त्यो जसरी भए।
त्यसपछि जसले यो निजी भनेर चाहिँ फैसला गरिदियो न्यायाधीशहरू होइन, उहाँले पनि सप्रमाणका साथ यो कसरी फैसला गर्नुभयो भनेर उहाँसँग पनि प्रश्न गर्न सक्नु पऱ्यो नि।
हजुर हजुर, प्रश्न गर्नु पर्यो दाइ, हामी त्यहाँ पनि पुग्छौँ दाइ।
हजुर।
हाम्रो अदालत के अरे मालपोत कार्यालयले त्यसको निकास दिएन भने जसले फैसला गर्यो त्यहाँ पनि हामी धरना जान्छौँ।
पहिला पहिला हामी त्यो त्यसमा जानुपर्छ, त्यसमा पुग्छौँ हामी, त्यसमा पुग्छौँ हामी। त्यसको कसले गरेर फसलले त्यो फसल त्यसलाई हामी छोड्दैन हामी।
यो आस्थामाथिको प्रहार भयो, पूर्ण रूपमा आस्थामाथिको प्रहार भयो होइन, यो गलत
उहाँले चाहिँ कुन आधारमा टेकेर चाहिँ सार्वजनिक जग्गालाई व्यक्तिको बनाउनु भयो त्यो आधारमा पनि हामी जान्छौँ।
अब आउनुहुन्छ बस मार्ग हो भन्नुहुन्छ, के हुन्छ कसरी के होला त्यो राम्रो होइन नि त, त्यो
भयो। कसरी मान्ने होइन, कसरी मान्ने, कसरी यसलाई ओके भनेर भन्ने? अब फाइल पनि लुकाउँछन्, गर्न दिँदैन, कुन तरिकाले कसरी गयो होइन। अब यहाँनिर चाहिँ स्थानीय एकजनाको कुरा होइन, यहाँ यसरी चाहिँ नि पुलिस नै आएर भेन नै लिएर आएर समातेर लिएर जान्छ भने बल लगाएर गर्छ भने एकजनाले आफ्नो इच्छाले आफ्नो हितको लागि गरेको कुरो होइन।
होइन नि।
यो गाउँलेले आफूले चाहिँ नि परम्परादेखि चलाइआएको, आफूले भोग गर्दै आएको, पूजा गर्दै आएको ठाउँ यदि अचानक कसैको व्यक्तिको नाममा आउँछ भने कसरी गयो भनेर फाइल अध्ययन गर्न खोज्दाखेरि देखाउँदैन भने यहाँनिर दालमा कुच काला होइन, दालै काला है होइन।
छ क्या दाइ, दालै काला
यो कुरा चाहिँ नि हामीले हेर्नुपर्छ, यो कुरामा स्ट्यान्ड लिनुपर्छ र सम्पूर्ण यो निलबाराईप्रति आस्था राख्ने, यो अहिले पनि हाम्रो हजारौँ हजारले चाहिँ निलबाराईलाई चाहिँ जुन यो एउटा चाहिँ पूजा मार्ग बनाउनलाई चाहिँ सहयोग गर्नु भएको छ, साथ सहयोग गर्नु, यस्तै गरी निलबाराईको प्रत्येक एउटा जमिन निलबाराईको आँगनलाई बचाउनु पनि त्यही सहयोग गर्नुपर्छ। यो चाहिँ सरस्वती खेलको यो नैन डाँडो निलबाराईको आँगनमा यो जुन किसिमको अतिक्रमण भयो भनेर स्थानीयको दाबी छ, अध्ययन फाइल अध्ययन पनि गर्न नदिने र डकुमेन्टलाई लुकाएर एउटा डिसिजन, एउटा अन्तिम डिसिजन मात्र देखाएर यो दाबीलाई स्थानीयले मान्ने पक्षमा छैन।
छैन
छैन छैन दाइ, हामी कुनै
यो कुरामा
छैन, हामी
पनि हालतमा मान्दैनौँ।
चाहिँ सबै भक्तहरूले सबै निलबाराप्रति आस्था राख्ने, यो हाम्रो सार्वजनिक जग्गा बस्नुपर्छ, यो धर्म संस्कृति चाहिँ लोप हुन दिनुहुन्न भन्ने चाहिँ भावना राख्ने सम्पूर्णले साथ दिनुपर्छ जस्तो लाग्छ। यो हामी अब आज चाहिँ उहाँहरू जानु हो होइन, हामी कुर्छौँ होइन त।
अब
अब एक महिना उहाँको टाइम दिनु भएको छ, डकुमेन्ट कुर्छौँ।
हो डकुमेन्ट कुर्छौँ, फेरि हामी फलोअप गर्छौँ दाइ।
किनभने दाइ अब भनौँ न, उहाँहरूले त्यो डकुमेन्ट हेर्न पाउने हाम्रो अधिकार हो नि त दाइ।
हो हो, सही हो, सही हो, सही हो, सही हो, हो हो
त्यो चाहिँ देखाइदिनु हुन्न भने हामी फलोअप त छोड्दै छोड्दैन, छोड्ने कुरै हुँदैन। यो त हाम्रो जग्गा हो नि दाइ, होइन? हामी चाहिँ सार्वजनिक हुर्केको जग्गा, यो त्यसै त त्यो हुँदैन, त्यो त हुनु पर्यो नि।
हो। कसरी बनायो, कसरी चाहिँ यो चाहिँ निर्णय गर्यो भनेर नदेखाइकन निर्णय मात्र देखाएर हुँदैन, निर्णय मात्र देखाएर चाहिँ त्यो ठिक हो एकदम।
हो नि दाइ, हुँदै हुँदैन, हुँदैन हुँदैन।
एउटा कुरा त हुन्छ नि, ठुलो अङ्कले लेखेको त्यो नक्सामा त्यो हुँदा हुँदै पनि त्यो नापी शाखाको अधिकृतहरूले कसरी किता
दुरुपयोग गरेर गरे हो कि सबै।
यिनीहरूलाई के गर्ने?
पहिला चाहिँ अब डकुमेन्टहरू निकाल्ने,
पहिलो त्यो नक्सामा छर्लङ्गै देखेको ठुलो अङ्कले
हो
अहिले पनि त छ अहिले पनि त
लेखेको 7 नम्बर जग्गा
हो
छ नि, अहिले पनि त छ नि तिनीहरू।
त्यो नक्सा पेस गरेर उनीहरूको आँखा के भयो भने काना त होइन होला नि,
तपाईँहरूले नि यहाँ पूजा गर्नुहुन्थ्यो पहिलादेखि?
हो नि।
पहिलादेखि पूजा गरेको थियौँ हामी।
तपाईँ कति वर्ष हुनुभयो?
जाने जाना जान गरेको।
म 75 वर्ष भयो।
ए, तपाईँ सानो हुँदादेखि पूजा गरेको?
म थाहा हुने किन भेडा चढ्छ, पूजा त पहिल्यैदेखि नै गर्छ, बाबुबाजेदेखि।
हजुरको नाम भनिदिनुहोस् न।
कान्छा।
कान्छा अवाल। तपाईँ यहाँ सरस्वती खेलको स्थानीय होइन?
हजुर
यहाँ माथि तपाईँ 75 वर्ष हुनुभएको बाजेले तपाईँभन्दा सानो, यता अलिक शीतलमा बस्ने कि भन्नुहुन्छ, तपाईँ सानो हुँदादेखि तपाईँको अझ बुवादेखि पूजा गरे होला।
हजुर। अब बुवा हामीले थाहा भयो कि अब बुवा मै त यहाँ जन्मै पछि
यता आउनु बाजा बाजा पुगिरहेको
अनि त्यो जग्गा चाहिँ अब चाहिँ व्यक्तिको नाममा गयो अरे, अब कसरी गयो होला त अब?
हजुर त्यो हजुर हामीले त्यसो थाहा भएर कुरै छैन। अब हामी त सानोमा अब बच्चामा त यहीँ चौर भेडा चराउँछौँ, भैँसी चराउँछौँ, हामी बल खेलेर नाचेर हिँड्ने चौर।
मनिष। हजुर हजुर हजुर
अनि जहाँ गए पनि हामीले फेरि चाहिँ कहीँ त्यो चौर पर्ची भएपछि हामीले आनन्द हामी बस्छ छ अरे, हामी बल खेल्यो बसेर सबैजना हामीले थाहा भएन किनकि त्यो।
हजुर। तपाईँले तपाईँको जीवनकालमा त्यो ठाउँमा कसैले धान रोपेको, कसैले खेतबाली गरेको थाहा छ?
हजुर छैन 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 छैन। मैले थाहा हुँदैन कि पर्चीको पर्ची त्यस्तै छ छैन छैन।
कसैले खेत जोतेको थाहा छैन?
अनि पछि मात्रै खानपानी आएको नत्र पहिले खानपानी पनि छैन, केही छैन।
अनि खानेपानीलाई किन राख्न दिनुभयो त?
हजुर, सरकारी भन्यो होइन?
त्यो चाहिँ भगवान् जाने, अब मैले गरेर मैले भनेर हुँदैन, मैले गरेर त हुँदैन। त्यो चाहिँ भगवान् जाने के गरेर हाले के गरेर बस्यो त्यो चाहिँ थाहा छैन।
हजुर
हामी जान जान थाहा हुन हुने चाहिँ पर्चीका पर्ची छ, हामीले थाहा हुन हुनेसम्म त्यहाँ देउली छ, हाम्रो कुमार टोल
हजुर, देवालीमा देवाली पूजा गर्ने चौर।
छ, अझ पनि छ।
हजुर हजुर हजुर
पहिले त्यतिकै जहाँ चौर छ त्यहीँ पूजाको बस्छ, पूजा एउटा गर्छ, जहाँ छ त्यहीँ गर्छ।
हजुर
अहिले अलिकति ठाउँ बनाएर हामी पूजा खान्थ्यौँ।
हजुर हजुर।
अहिले चाहिँ हाम्रो सरले चाहिँ एउटा पार्टी बनाइदिन्छ भनेर चाहिँ अब उहाँको पनि भ्याइने छ, अब रहिरहेछ, अब बिस्तारो हुन्छ।
देवाली पूजामा आउने बेलामा बस्नलाई।
वर्ष खानेर बनाइदिन्छु पनि भन्नुभएको छ।
हजुर हजुर हजुर।
सामुदायिक पार्टी बनाऊ
तपाईँ 75 वर्षको अवधिमा तपाईँ सानोदेखि त्यहाँ कसैले जग्गा जोतेको पनि थाहा छैन, व्यक्तिले केही ओगटेको थाहै छैन, त्यो सार्वजनिक चौरै थियो, तपाईँले पूजा गर्दै आउनुभएको देवाली गर्ने ठाउँ अहिले कसरी कसरी अर्काको नाममा आयो भनेर त्यो नाप्न आयो होइन?
छैन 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 छैन, थाहा छैन। चौरी छ, चौरी छ। हजुर आयो, हामीलाई त्यो केही थाहा भएन, यस्तो छ उस्तो छ भनेर केही थाहा छैन।
हजुर हजुर हजुर। यस्तो प्रष्ट चाहिँ नि यो
ए प्रति जग्गा प्रति बसिङ्ख्या बसिङ्ख्या भन्छ, हामी त्यत्तिकै बसिङ्ख्यामा बसिरहेको, बसिङ्ख्या भन्छ नेवारीमा चाहिँ बसिङ्ख्या भन्छ।
बोसिं ख्य भन्छ होइन? हजुर, नेवारीमा बोसिं ख्य, अहिले हाम्रो पर्वते हाम्रो दाजुभाइहरूले नैन डाँडो भन्यो होइन?
नै क्षेत्री भाषाले नै डाँडो भन्छ, नेवार भाषाले बसिङ्ख्या भन्छ, बसिङ्ख्या भन्छ।
हजुर, बोसिं ख्य। हजुर, हजुर पनि यहीँको हुनुहुन्छ?
यहीँको।
हजुर, हजुर पनि दिवाली यहीँ गर्ने हो कि के हो?
म चाहिँ दिवाली गर्ने होइन, म नयाँ हो, 5-6 वर्षको।
ए ए
यो छ अरे पर्ती जग्गा भन्ने बुझेको।
यो बाजा नमस्ते।
हजुर हजुर हजुर।
नमस्ते हजुर,
त्यसपछि यो चाहिँ अब।
नाचु बाजा।
कान्छा वालो
ए झिछेङ्गन बाजा।
एकचोटि हेरौँ है।
सर त्यसमा थाहा।
लागेर यो सार्वजनिक जग्गा बचाएन भने यो मसी घस्काउनेहरूले जस्तो सुकै जमिन पनि व्यक्तिको नाममा ल्याइरहेको हामी उदाहरण देखिरहेछौँ। तर हामी कहाँ एउटा सौभाग्य भनौँ, भाग्यमानी छौँ, यहाँ हाम्रो सिजन कार्की हाम्रो वडाध्यक्षज्यू चाहिँ जनतासँग हुनुहुन्छ यहाँ पछाडि। यो एकदमै ठुलो कुरा हो। प्रायः चाहिँ नि यो स्थानीय निकायबाट सिफारिसहरू नबनाइकन यो आधारै तयार हुँदैन। त्यसकारण यो आधार तयार भएको मिसिल अध्ययन गरौँ भनिरहनु भएको छ। उहाँको यो लजिक एकदम जेन्युन छ, यो चाहिँ एकदमै ठुलो छ होइन?
यसो गरौँ न, पत्रकार साथीहरू अलि यता बस्नुहोस्, पब्लिक यता बसौँ न, सबै पब्लिक चाहिँ सबै यता बसौँ न, फोटो देखिने गरी।
यो धेरै राम्रो कुरा हो। कालभैरव मन्दिरको अगाडि उहाँहरू स्वच्छ सङ्कल्पले यो क्षेत्र यो सबै सार्वजनिक भनेर यो दाबी गरेको क्षेत्र चाहिँ नि यो व्यक्तिको नाममा जसरी गयो त्यो कसरी गयो भनेर अध्ययन गरेर यसलाई सार्वजनिकमै फर्का ल्याउने किसिमको सङ्कल्प उहाँहरूको छ। र यो सङ्कल्पमा जताततै कतै खोला, कतै पोखरी, कतै खोला, कतै पोखरी, कतै बाटो, जताततै चाहिँ नि यो चाहिँ नि किर्ते कागजहरू दर्ता गरेर, किर्ते कागजहरू पेस गरेर सार्वजनिक जग्गाहरू दर्ता हुने प्रक्रिया हुन्छ प्राय। त्यसकारण हाम्रो वडा अध्यक्षज्यूले चाहिँ नि यो कुन कागज दर्ता गरेर कुन कागजको आधारमा निर्णय भयो मिसिल अध्ययन गर्न पाऊँ भनेको चाहिँ साह्रै राम्रो ठिक हो, त्यो ठिक हो। अनि हामीले सुरुमा चाहिँ सम्पूर्ण यो नीलबाराहीप्रति आस्था राख्ने यो जुन कालभैरव यहाँ हुनुहुन्छ, निलबाराप्रति आस्था राख्ने सम्पूर्णले यो अभियानमा साथ दिनुपर्छ भन्छु म। निलबाराको यो जङ्गलको क्षेत्र हो। यो क्षेत्रलाई चाहिँ नि हामीले पहिला पनि भने यो जुन यो बाउन्ड्री, यो यहाँनिर कुलो हामी देख्न सक्छौँ, यो कुलो चाहिँ नि पछि आयो। एउटै जङ्गल थियो, एउटै जङ्गलको एरिया हुनसक्छ, एउटै जङ्गल थियो, पछिबाट चाहिँ दुईटा गाविस भयो, सिमाना छुट्यो भन्दैमा सार्वजनिक जग्गा व्यक्तिको हुँदैन। यो कुरामा चाहिँ आधार हेर्नुपर्छ, प्रमाण हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ। साह्रै राम्रो यो कार्यक्रम भइरहेको रहेछ। अनि जो जसले यो देखिरहनु भएको छ, अब आइन्दा यो आह्वान हुने बखतमा चाहिँ जो कोही जहाँ जस्तो सुकै अवस्थामा यो थाहा पाउनु हुनेले यो निलबाराईको आँगन, कालभैरवको यो मन्दिर भएको स्थान, यो चाहिँ नि नैन डाँडो, यो चाहिँ नि हाम्रो पर्वतीय बस्नेत दाईले नैन डाँडो भन्नुहुँदो रहेछ। अनि नेवार हाम्रो अवाल हाम्रो चाहिँ समुदायले बसिङ्ख्यो होइन, बसिङ्ख्यो, उहाँहरूले पुर्खादेखि यो चाहिँ यो देवालीको चाहिँ देउता बनाएर पूजा गरिएको ठाउँ चाहिँ यो फिर्ता ल्याउनको लागि सम्पूर्णले साथ दिनुपर्छ भन्छौँ म। हामी त्यो देख्छौँ, साथ दिनुपर्छ। यो समाजले यो प्रयास नगर्ने हो भने मसी चलाउनेहरूले जस्तो सुकै सार्वजनिक जग्गा पनि दर्ता गरेर खान्छ, खाइरहेछ, प्रमाण छ, यो फिर्ता ल्याउनुपर्छ, यो फिर्ता ल्याउनु पर्छ। यसमा चाहिँ सबैले साथ दिउँ, कमसेकम यो आधार अध्ययन गर्नलाई चाहिँ दबाब दिउँ, नापी होस् कि मालपोत होस् कि अदालत होस् कि यो जनताको चाहिँ यो सत्य न्यायलाई स्थापित गर्नको लागि कानुन बनाउने हो, कानुन बनाएर न्याय मार्ने होइन। होइन, जे कुरा सत्य हो, जे कुरा जनाधार छ, जे कुरामा सत्यता छ, तथ्य छ, त्यसलाई स्थापित गर्नलाई कानुन नियम बनाउने हो। कानुन नियम बनाएर त्यो सत्य तथ्य न्यायलाई चाहिँ मार्नु मिल्दैन। मारेको छ भने पनि त्यसलाई फेरि रिभ्यू गर्न दिनुपर्छ, पुनरावलोकन हुनुपर्छ। त्यो कुरा चाहिँ सही हो है, सही सबैले साथ दिनुपर्छ।
अनिस दाई, मैले अर्को एउटा नि कुरा जानकारी गराएँ। के छ भने कुरा, आज म 79 सालमा निर्वाचित वडाध्यक्ष। अब म कहीँ मेरो चाहिँ 5 वर्ष कार्यकाल कहिलेसम्म जान्छ? 84सम्म।
एकछिन ल,
दाइ, अब कुरो के छ भने हामी सबैले विचार गर्नुपर्ने कुरो चाहिँ एउटा के छ भने यो जुन 79देखि 84सम्म मेरो कार्यकालभित्र यो ओडाको कुनै पनि सार्वजनिक जग्गा दर्ता हुन्छ, व्यक्तिको नाममा जान्छ भने के लाग्छ? म मेरो कतै चाहिँ ऊ नभइकन मेरो त्यहाँ के भन्छ संलग्नता नभइकन जान्छ होला त?
संलग्नता
किनकि तपाईँहरूले त मलाई के भन्नुभएको छ,
जाँदैन, जाँदैन,
म तपाईँहरूको अभिभावक, सबै चिज तपाईँहरूलाई जानकारी हुँदैन, किनभने डकुमेन्टेसनको रूपमा मलाई चाहिँ दिएको छ।
सही हो। पोइन्टको कुरा आयो, पोइन्टको कुरा
एउटा कुरा रिभ्यू गरौँ है एकचोटि। दया दर्ता कहिले भयो? 42 साल होइन? अब यता आउँ फेरि 5 वर्ष कार्यकालभित्र यहाँ कुनै पनि छ भने तपाईँहरूले मलाई चाहिँ स्योर सर्टकै मेरो हात नभइकन यो दर्ता हुँदैन, पहिला यो सम्झ्यौँ है। त्यस्तै गरेर 42 सालका जनप्रतिनिधिहरू जो जो हुनुहुन्थ्यो उहाँहरूको संलग्नता बिना उहाँहरूले यो नैन डाँडो चाहिँ सार्वजनिक हो भनिदिएको भए दर्ता हुन्थ्यो होला त? आज अब के भने इतिहास छैन, 100 साल भयो। अब हामी उमेरको मान्छेले, हाम्रो उमेरको मान्छेले 79देखि 84सम्मको वडा अध्यक्ष को म? अब रिभ्यू गर्नुहोस् त एकचोटि, 84मा को थिए, को को थिए,
42मा
42मा को को थिए? अब तपाईँहरू रिभ्यू गर्नुहोस्, ओहो यो हो है भनेर रिभ्यू गर्नुहोस्। त्यसपछि उहाँहरूको संलग्नता नभइकन यो दर्ता हुन्छ?
सम्झिनुहोस् होइन,
अनि अब फेरि के हेर्नुहोस्, त्यही संलग्नता भएको व्यक्ति को को चाहिँ आज फेरि जोगाउन आएका छन् त भने त पोलिटिक्स त त्यहाँ पनि हुँदो रहेछ। भने यो चिजबाट चाहिँ सतर्कता हुनुपर्छ हामी पब्लिक। के भने
त्यसो उनीहरूको नाम पनि सार्वजनिक गरिदिनु न, को को हो त्यो?
त्यो कुरा आउला।
यो कुरो चाहिँ कसरी आउँछ भने दाइ, अब त्यो हामीले त्यो दर्ता प्रक्रियाको श्रेष्ठता फाइल छ नि जुन, त्यो फाइल हाम्रो हातमा पर्ने बित्तिकै त्यहाँ गाविसको सिफारिस के छ, ओडाको सिफारिस के छ, सरजमिनमा को को छ भन्ने त त्यो फाइल आएपछि आउँछ दाइ।
अहिले नाम नभनौँ।
त्यो यसमा चाहिँ के भने व्यक्तिगत
त्यो फाइल झिक्लाउन त अब मालपोतले मानेन भने सिडिओ साहबलाई लिएर त एसपीलाई लिएर त जान मिल्यो नि त तपाईँ जनप्रतिनिधि भएर।
जानु पर्यो हो। यो चाहिँ मैले हजुरहरूलाई के अवगत गराएँ भने हामी एक हुनु छ, हामी यो निकाल्छौँ। तर यहाँनिर पनि अब धेरै चिजहरू चाहिँ राजनीतिलाई चाहिँ दूषित त्यही मान्छेहरूले बनाए जो मान्छेलाई गर्न जाने के, जस्तो नत्र त राजनीति भने त चाहिँ समाज परिवर्तन गर्ने, समाजलाई राम्रो गर्ने तत्त्व हो नि त, टुल्स होइन, त्यसले गर्ने होइन। सोमालिया होस् या अमेरिका होस्, चाहिँ पोलिटिक्सले नै, राजनीतिले नै चाहिँ परिवर्तन गर्ने होइन। सबै चिज हुँदाखेरि अब यस्तै चिजले गर्दाखेरि चाहिँ राजनीति चाहिँ घृणित यस्तै व्यक्तिहरूले गर्दा भएको।
त्यसो भन्दा यहाँका राजनीतिक दलहरूमा यो जग्गाको बारेमा चाहिँ के भिन्न भिन्न मत राख्छन् कि एकमत छ यहाँका?
मैले एउटा
हाम्रो सबै एकैमत छ।
हामी एकमत छौँ।
हाम्रो एकैमत छ।
यहाँले भन्नुभयो नि त्यो राजनीतिक दलहरूको चाहिँ यो खिचातानीले गर्दा यस्तो भयो भनेर भन्नुभयो नि होइन? राजनीतिकरण गर्यो भन्नुभयो नि तपाईँले।
हामीले जति पनि यो नैन डाँडाको विषयमा यहाँ कुरा उठेको छ, ऐतिहासिक रूपमा चाहिँ नि निरन्तर रूपमा एकपछि अर्को चाहिँ घटनाक्रमहरू चाहिँ विकसित भइरहेको अवस्थाहरू छ र हामीले तत्कालीन रूपमा हामी यही बसेको समुदायले पनि के बुझिरहेछौँ भने हिजो काङ्ग्रेसले, एमाले अथवा चाहिँ राप्रपाले अथवा चाहिँ विभिन्न दलहरूले दलका मान्छे नै होइनन् तिनीहरू। राजनीति गर्ने मान्छेले यस्ता पब्लिक प्रपर्टी खान्छ? खान्छ। ऊ जनताको नाउँमा एउटा खोल ओढेर आएको एउटा चाहिँ नि दुस्साहस, यो दुशासन मात्रै हो। एउटा विभिन्न राजनीतिक दलको आड भरोसामा आएका सीमित वर्गहरूले चाहिँ नि यी खालका प्रवृत्तिहरू चाहिँ देखाएका हुन्। त्यसकारणले यस्ता घटनाहरूलाई चाहिँ हामीले निन्दा गर्नुपर्छ र हामी सधैँ निन्दा गर्छौँ।
सही हो। काल भैरवको आँगनमा काल भैरवलाई साक्षी राखेर
जय कालो भैरव की जय, कालो भैरव की जय, कालो भैरव की जय, नीलबाराही माता की जय, नीलबाराही माता की
जय, सरस्वती माता की। हाम्रो त छोटाउनु भएन नि हैन?
सबैले साथ दिनु हुन पुनः एकचोटि आग्रह गरेर होइन, आज यही सघाउने होला कि के हो होइन?
21 सालको नापीमा बकाइदा साथ छ।
उहाँले वडा अध्यक्षज्यूले यहाँ काल भैरवको लाई साक्षी राखेर आँगनमा के भन्नुभएको छ भने स्थानीय निकायबाट आधार तयार नगरिकन त्यो फाइलै बन्दैन, त्यो आधार निकाल्नु पर्यो भन्ने कुरा सही छ। यो अडानमा अब जस्तै हाम्रो मिडियाहरूबाट म आग्रह के गर्छु भने किन यो नदिनु भएको तपाईँहरूले सोध्न सक्नुहुन्छ, किन यो फाइल चाहिँ स्थानीयले वडा अध्यक्षले माग गर्दा पनि अध्ययन गर्न किन दिनु भएन? हेर्नुपर्छ कि कसरी फाइल आधार खडा भयो त। दर्ता गर्ने आधार तयार हुने भनेको स्थानीय निकायबाटै हो, त्यो सरजमिनबाटै हो। अनि त्यो आधार हामीले खोज्दाखेरि अध्ययन गर्न खोज्दाखेरि पनि किन लुकाइयो, लुकाएकै अवस्थामा कसरी निर्णय आयो, अनि त्यो लुकाएर आएको निर्णयलाई किन मान्ने? सही हो,
ल अब यसो भए
सही हो, सबैले साथ दिनुपर्छ अनि यो सफल होस् होइन, हामी सबै साथ छौँ भन्न चाहन्छु। सबैको जय होस् होइन, हामी यो सार्वजनिक जग्गा फिर्ता ल्याउन सकौँ। काल भैरवको कृपाले, नीलबाराही माताको कृपाले, सरस्वती माताको कृपाले चाहिँ होइन हामी फिर्ता ल्याउन सकौँ। सबैको जय होस्।
जय होस्, जय होस्।